सबैले गणतन्त्र चाहे, लोकतन्त्र आफूले भनेअनुसार आफूले चुनेको मान्छे राष्ट्रपति हुने, चुनेको मान्छे प्रधानमन्त्री हुने, आफ्नै छोराछोरीहरू राष्ट्रपति हुन पाउने, प्रधानमन्त्री हुन पाउने राम्रो व्यवस्था भनेरै ल्याइएको हो। सबै लडे, कतिले ज्यान गयो, कतिको त्यति दुःख गरेर ल्याएको हो। तर जनताहरूले जे सोचेका थिए त्यो चाहिँ पुरा भइरहेको अवस्था छैन। जहाज र रेलको सपनाले हुँदैन, यहाँ पानी जहाज र रेलको सपनाले मात्र हुँदैन। के गर्छस् दिनदिनै भ्रष्टाचार बढेपछि, आस्थाहरूको बिम्बहरू लगातार ढलेपछि। म खाना पकाइरहेको हुन्छु, झ्यालबाट बाहिर केही नयाँ दृश्य देखेँ भने त्यहीँ हाम्रा शेरहरू फुल्छन्, त्यहीँ हाम्रो कविताका लाइनहरू फुलेका हुन्छन्। बाटोमा म हिँडिरहेको हुन्छु, मेरा पाइलासँगै मेरा कथाका पात्रहरू हिँडेका हुन्छन्। कवि भनेको वास्तवमा जहिले पनि सरकारको प्रतिपक्ष हो। गर्न लागेको काम सरकारले के गरेछ हामीले खालि त्यसको विरुद्ध कलम चलाउने हो। साहित्यकारहरू कुनै पनि राजनीतिमा हुँदैन, कुनै पनि राजनीति पार्टीगत रूपमा साहित्यकारलाई छुँदैन। आउनुहोस्, यहाँ सपना बिक्रीमा छ, छानी छानी लैजानुहोस्, निःशुल्क पाइन्छ। के तपाईँ भोकै हुनुहुन्छ? साहित्यिक क्षेत्रबाटै टिकेर कमाएर खानको लागि त सकिँदैन, त्यो क्षेत्रले पुग्दैन। तर साहित्यिक क्षेत्रबाट खान पुगेन, टिक्न सकिएन भनेर छोड्ने अवस्था पनि छैन। सरकार चलाउनेलाई पनि बुद्धि र विवेक चाहिन्छ। त्यो बुद्धि विवेकहरू कुराहरू चाहिँ विज्ञहरूसित लिनुपर्छ उहाँहरूले। त्यसकारण त्यो विज्ञहरूबाटमा वास्तविक विज्ञहरू पुग्यो भने चाहिँ अनि देशलाई कसरी अगाडि बढ्ने कुनै योजना त हुनु पर्यो नि। न हात देखियो न हतियार देखियो, न हात देखियो न हतियार देखियो, तर पनि मेरो मुटुको नरसंहार देखियो। न हात देखियो न हतियार देखियो, तर पनि मेरो मुटुको नरसंहार देखियो। ल्याब टेस्ट गर्यो, एक्सरे गर्यो डाक्टरले।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइन पाना.कममा। आज हामी पूर्वी चितवन साहित्य समाजकी अध्यक्ष एवं अन्नपूर्ण शिशु निकेतनमा शिक्षिका पनि हुनुहुन्छ लीला दाहाल अधिकारीसँग साहित्यिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई अनलाइन पाना.कममा।
धन्यवाद।
पूर्वी चितवन साहित्य समाजको हालको अवस्था चाहिँ कस्तो छ?
राम्रै छ, कार्यक्रमहरू गरिरहेछौँ सबैजना मिलेर। साहित्यिक क्षेत्रलाई अगाडि बढाउनको लागि विभिन्न कार्यक्रमहरू गर्दै अघि बढ्दैछौँ, राम्रै छ।
काठमाडौँ उपत्यकाभन्दा बाहिर रहेर साहित्य सिर्जना गरेर साहित्यको बजारमा टिक्नको लागि चाहिँ कति सजिलो छ आजको दिनमा?
साहित्यिक क्षेत्रबाटै टिकेर कमाएर खानको लागि त सकिँदैन, त्यो क्षेत्रले पुग्दैन। तर साहित्यिक क्षेत्रबाट खान पुगेन, टिक्न सकिएन भनेर छोड्ने अवस्था पनि छैन। आफ्नो अर्को एउटा कमाइको पक्ष छँदैछ, त्यसको अर्को पक्षलाई साहित्यिक क्षेत्रलाई सँगसँगै पनि लैजाने अवस्थाले सहयोग गरिरहेको छ।
साहित्य चाहिँ तपाईँको पेसा नभएर यो एउटा रुचिको विषय मात्र रह्यो होइन?
हजुर हजुर।
तपाईँ के लेख्नुहुन्छ खास गरेर साहित्य सृजनामा, के विषयवस्तुमा यहाँको कलम चल्छ?
म धेरै जसो गजल लेख्छु अनि मुक्तक अनि कथाहरू, यस्तै कविताहरू लेख्छु।
हजुर, हाम्रा दर्शकहरूलाई जसले अनलाइन पाना टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूको लागि के कुनै गजल हामीले सुन्न सक्छौँ अहिले?
हजुर, सुरुमा म कविता सुनाउँछु हजुरलाई।
कविता सुनाउनुहुन्छ हजुर।
हजुर, यो मेरो सपना भन्ने कविता हो।
यो चाहिँ कहिलेतिर लेख्नु भएको थियो हजुरले?
यो कविता भर्खर यही वर्ष लेखेको मैले।
यही वर्ष लेख्नुभएको।
हजुर,
तपाईँको आफ्नै सपना हो कि अरूको सपनालाई लेख्नुभयो?
यो सपना कविता पढिसकेपछि थाहा हुन्छ कसको सपना भनेर।
स्योर।
पहिला कविता नै वाचन गरेँ अनि दर्शकहरूले थाहा पाउनुहुन्छ सपना कसको हो र कसरी सपना बिक्री हुँदैछ यहाँ नेपालमा भनेर। आउनुहोस् आउनुहोस्, यहाँ सपना बिक्रीमा छ, आउनुहोस् यहाँ सपना बिक्रीमा छ, छानी छानी लैजानुहोस्, निःशुल्क पाइन्छ। आउनुहोस् यहाँ सपना बिक्रीमा छ, छानी छानी लैजानुहोस्, निःशुल्क पाइन्छ। के तपाईँ भोकै हुनुहुन्छ? के तपाईँ भोकै हुनुहुन्छ? यी यता हेर्नुहोस् त, फोटै फोटा छन् खानेकुराको, मनमनै खानुहोस्, कुन मनपर्छ? के तपाईँ प्यासै हुनुहुन्छ? के तपाईँ प्यासै हुनुहुन्छ? मेलान्चीको फोटो पनि छ हामीसँग, मनमनै पिउनुहोस्। छि, त्यस्तो थोत्रो लुगा पनि लगाउने हो? हामीसँग किसिम किसिमका ब्रान्ड ब्रान्डका कपडाहरू छन्, निर्धक्क भएर मनमनै लाउनुहोस्। आउनुहोस्, यहाँ सपना बिक्रीमा छ, छानी छानी लैजानुहोस्, निःशुल्क पाइन्छ। के तपाईँका छोरीहरू हराए? के तपाईँका छोरीहरू हराए? पिर नगर्नुहोस्, भोलिसम्म लास भए पनि भेटिएला। निर्धक्क हुनुहोस्, हामी अपराधीलाई खोजौँला। के बाटो हिँड्दा खाल्टोमा परियो? तपाईँको हिँड्ने ढङ्गै छैन, अलि होस पुर्याएर हिँड्नुहोला। जग्गा बाँझो नराख्नुहोला, मनङ्गे आम्दानी हुन्छ। सिमेन्टीका बिरुवा रोप्ने भन्दै टुक्रा टुक्रा पार्नुहोस्, नभए सुनको कारोबार गर्नुहोला। भन्सारमा हाम्रो कनेक्सन छ, हामी भनिदिउँला। आउनुहोस्, यहाँ सपना बिक्रीमा छ, छानी छानी उपभोग गर्नुहोस्, निशुल्क पाइन्छ। चिन्नु भएन हामीलाई? चिन्नु भएन हामीलाई? हामी गाउँ गाउँमा, सहर सहरमा, बस्ती बस्तीमा सपना बेच्दै हिँड्ने हामी सपनाका राष्ट्रिय व्यापारी हौँ। हामी सपनाको राष्ट्रिय व्यापारी हौँ।
यो कविता चाहिँ कसरी, कुन सन्दर्भमा लेख्नुभयो यहाँले? यो निकै महत्त्वपूर्ण कविता लेख्नुभएछ, सपनाको व्यापार।
हजुर, अहिलेको यो वास्तविक यो नेपालमा जुन अवस्था देखिरहेको छ नि, यो जताततै भ्रष्टाचार, जताततै विसङ्गति, त्यो देखेर नै सबै कुरा समेट्न खोजेको। यसरी नेताहरू सपना बेच्छन् हामीलाई, विभिन्न सपनाहरू देखाउँछन् चुनावको बेलामा, अनि जब आफ्नो इच्छा पुरा हुन्छ कुर्सीमा पुग्छन्, अनि त्यसपछि हामीलाई वास्ता गर्दैनन्, होइन? सबै ठाउँमा त्यस्तै देखिरहेको छ। यही अब साहित्य भनेको मूलत समाजको दर्पण हो, होइन, छाया हो। जे देखिए जे भइरहेको छ त्यो टपक्कै टिपेर लेखिदिने हो हाम्रो कामै। त्यस कारणले यो जे देखेको परिस्थितिमा मैले जे देखेँ त्यही यस कवितामा उतार्न खोजेको।
साहित्य सिर्जना गर्दाखेरि साहित्य सिर्जना गर्ने उपयुक्त समय चाहिँ कतिखेर हुन्छ यहाँहरूको, कतिखेर लेख्नुहुन्छ? आफै पनि अब एउटा काम गर्नुहुन्छ, घर व्यवहारको कुरा पनि होला, त्यस्तो समय कसरी म्यानेज गर्नुहुन्छ?
हजुर हजुर, साहित्यिक क्षेत्रलाई लेख्छु नै भनेर छुट्याएको समय नै हुँदैन वास्तवमा भन्ने भने। म खाना पकाइरहेको हुन्छु, झ्यालबाट बाहिर केही नयाँ दृश्य देखेँ भने त्यहीँ हाम्रा शेरहरू फुल्छन्, त्यहीँ हाम्रो कविताका लाइनहरू फुरेका हुन्छन्। बाटोमा म हिँडिरहेको हुन्छु, मेरा पाइलासँगै मेरा कथाका पात्रहरू हिँडेका हुन्छन्, मेरा कविताका लाइनहरू फुरेका हुन्छन्। त्यसरी नै रचिन्छ। फुरेको बेलामा केही लाइन टिपेपछि त्यसलाई पुरा गर्ने फुर्सदमा पनि गरिन्छ। अब हामी गृहस्थी महिला पनि भयौँ, घरधन्दा पनि गर्नुपर्छ, फेरि स्कुल टिचिङ पनि गर्नुपर्छ। समय त बहुत गाह्रो छ, मिलाएरै काम गर्नुपर्छ।
तपाईँले झन्डै एक वर्ष अगाडि 2075मा एउटा संयुक्त गजल सङ्ग्रह पनि निकाल्नुभयो, हैसियत। त्यो हैसियत गजल सङ्ग्रह चाहिँ कस्तो हो? यहाँहरूको 25 जनाको संयुक्त लेखनको कुरा पनि छ, त्यसमा तपाईँका पनि केही गजलहरू होलान्, त्यो मध्ये हाम्रो दर्शकहरूको लागि कुनै गजल एउटा।
हजुर हजुर हजुर, हस्, म गजल वाचन गर्न गएँ। आस्थाहरूको बिम्ब लगातार ढलेपछि, आस्थाहरूको बिम्ब लगातार ढलेपछि, सपनाको महल भत्किएर लडेपछि, आस्थाहरूको बिम्ब लगातार ढलेपछि, सपनाको महल भत्किएर लडेपछि, खै के हेरेर बसेको छ यहाँ सरकार, खै के हेर्छ सरकार यहाँ, दिनदिनै विदेशमा जवान मरेपछि, आस्थाका बिम्बहरू लगातार ढलेपछि, सपनाको महल भत्किएर लडेपछि, के आश गरौँ तबाट, के आश गरौँ सरकार तबाट, खै छाउगोठको नरकीय जीवन नरोकिएपछि, आस्थाका बिम्बहरू लगातार ढलेपछि, सपनाको महल भत्किएर लडेपछि, पानी जहाज र रेलको सपनाले हुँदैन, यहाँ पानी जहाज र रेलको सपनाले मात्र हुँदैन, के गर्छस् दिनदिनै भ्रष्टाचार बढेपछि, आस्थाहरूको बिम्बहरू लगातार ढलेपछि, सपनाको महल भत्किएर लडेपछि, विकासको बाटो कहाँ खुल्छ यसरी, विकासको बाटो कहाँ खुल्छ यसरी, जवान विदेशमा र नारी स्वदेशमै सकिएपछि, आस्थाको बिम्बहरू लगातार ढलेपछि, सपनाको महल भत्किएर लडेपछि। गर्न सक्छस् भने भ्रष्टाचार रोक्नुपर्छ सरकार, गर्न सक्छस् भने भ्रष्टाचार रोक्नुपर्छ, अनि विकासको चेतनाको दियाले उज्यालो खोजेपछि, आस्थाहरूको बिम्ब लगातार ढलेपछि, सपनाको महल भत्किएर लडेपछि।
खास गरेर तपाईँका साहित्य सिर्जनाहरू चाहिँ सामाजिक या राजनैतिक विकृतिमा केन्द्रित रहने एउटा सामाजिक र राजनीतिक विषयवस्तुमा नै यहाँले कलम चलाउनुहुन्छ। एउटा साहित्यकर्मीको नजरबाट नेपालको राजनैतिक परिवेशलाई विवेचना गर्नु पर्यो भने यहाँले कस्तो देख्नुहुन्छ? कम्तीमा हाम्रो पुस्ताले पहिलो पटक अनुभव गर्ने गरी दुई तिहाई नेतृत्वको सरकार पनि पाएका छौँ। एउटा स्थिरताको जुन परिकल्पना थियो अथवा यहाँकै भाषामा जुन सपनाको व्यापार थियो, त्यसको हामीले प्राप्ति चाहिँ कसरी गरिरहेका छौँ, के लाग्छ यहाँलाई?
अब प्राप्ति त राम्रै होला भनेर सोचेको हो। सबैले गणतन्त्र चाहे, लोकतन्त्र आफूले भनेअनुसार आफूले चुनेको मान्छे राष्ट्रपति हुने, चुनेको मान्छे प्रधानमन्त्री हुने, आफ्नै छोराछोरीहरू राष्ट्रपति हुन पाउने, प्रधानमन्त्री हुन पाउने राम्रो व्यवस्था भनेरै ल्याइएको हो। सबै लडे, कतिले ज्यान गयो, कतिको त्यति दुःख गरेर ल्याएको हो। तर जनताहरूले जे सोचेका थिए त्यो चाहिँ पुरा भइरहेको अवस्था छैन। उहाँहरूले गर्न त गर्न खोज्नु भएकै होला, तर खै के मिलिरहेको छैन यहाँ। तर जे जनताहरूले चाहन्छन् त्यो भइरहेको छैन। विकासमा पनि रोकिएको छ, भ्रष्टाचारहरू रोकिएको छैन। जति रूपमा यो देश अगाडि बढ्नुपर्ने हो, जनताहरूले जति रूपमा सुख पाउनुपर्ने हो, त्यो अनुसार नगइरहेको हो कि जस्तो लाग्छ मलाई।
खास गरेर अब गणतन्त्र प्राप्ति पछाडि पनि चितवन राजनीतिक रूपमा पनि जहिले चर्चामा रहन्छ, चाहे स्थानीय निकायको चुनावमा होस्, सङ्घीय चुनावकै कुरा होस्, अथवा त्योभन्दा पछाडि पनि विभिन्न आन्दोलनहरूले चितवनलाई जहिले पनि राष्ट्रिय राजनीतिको केन्द्रमा ल्याइ पुर्याइराखेका हुन्छ।
हजुर हजुर।
यहाँका साहित्य सृजनाहरू ती राजनीतिक विषयवस्तुमा पनि केन्द्रित रहन्छन्।
कवि भनेको वास्तवमा जहिले पनि सरकारको प्रतिपक्ष हो। गर्न लागेको काम सरकारले के गरेछ हामीले खालि त्यसको विरुद्ध कलम चलाउने हो। साहित्यकारहरू कुनै पनि राजनीतिमा हुँदैन, कुनै पनि राजनीति पार्टीगत रूपमा साहित्यकारलाई छुँदैन। त्यस कारणले जुन सरकारमा हुन्छ त्यसको प्रतिपक्षी साहित्यकारहरू हुन्छ। कविले त्यो किसिमले लेख्छ, जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भनिन्छ। त्यस कारणले उनीहरूले कलमको माध्यमबाट सरकारका भएका गल्तीहरू, कमजोरीहरू फैलाइदिने काम गर्छ। अब देख्ने, सुन्ने, हेर्ने भनेको उहाँहरूले हो, होइन? अब यहाँ राम्रो भन्दा पनि हाम्रोतिर लागेको कारणले गर्दा हाम्रा विभिन्न विज्ञहरू हुनुपर्ने ठाउँमा विज्ञहरू पुगेका छैनन्, हाम्रो खोजिदिनाले हो त्यहाँ। त्यस कारणले सरकार चलाउनेलाई पनि बुद्धि र विवेक चाहिन्छ। त्यो बुद्धि विवेकहरू कुराहरू चाहिँ विज्ञहरूसित लिनुपर्छ उहाँहरूले। त्यस कारण त्यो विज्ञहरूबाटमा वास्तविक विज्ञहरू पुग्यो भने चाहिँ अनि देशलाई कसरी अगाडि बढ्ने कुनै योजना त हुनु पर्यो नि, देश कसरी राम्रो हुन्छ। कैयौँ योजनाकारहरू छन्, विज्ञ विज्ञ छन्, तर उनीहरूले काम गर्नै पाइरहेको अवस्था छैन यहाँ। त्यस कारणले
तपाईँहरू जस्तो साहित्यकर्मीहरू समाजको प्रतिपक्ष अथवा सरकारको आलोचनामा कलम चलाउनुहुन्छ नि, तर तपाईँहरूलाई के आक्षेप लाग्छ भने तपाईँहरू साहित्यको नाममा अनावश्यक राजनीति गर्नुहुन्छ, पखेडा गर्नुहुन्छ भन्ने आरोप पनि लाग्छ नि, के हो त्यो?
हजुर हजुर।
सत्य हो यो चाहिँ?
त्यो त कुनै पार्टीगत रूपमा लागे पो हामी त्यो लाग्यो भने हामी कुनै पनि पार्टीगत रूपमा छैनौँ, निष्पक्ष छौँ। जसले पनि राम्रो गरोस्, देशका जनताहरूले सुख पाउन्, देश राम्रो होस्, त्यही चाहने हो हामीले। त्यसकै लागि हामीले कलम चलाउने हो। त्यस कारणले गर्दा हामी कुनै राजनीतिले हामीलाई छुँदैन, कुनै राजनीतिको हामी कुनै पनि पार्टीगत हिसाबमा हामी पक्ष लिएर बसेकै हुँदैनौँ। त्यस कारणले
तपाईँ समसामयिक विषयवस्तुमा पनि लेखहरू लेख्नुहुन्छ, रचनाहरू लेख्नुहुन्छ। ती लेख रचनाहरू चाहिँ कता केन्द्रित हुन्छन्? त्यसले चाहिँ समाजलाई कुन दिशातिर लैजाने भन्ने दिशा निर्देशित नै हुन्छन् होला, होइन?
हजुर हजुर। अब मेरो लेखहरू अब हाम्रो यो चितवन पोस्टहरूमा, गोरखापत्रहरूमा नि निक्लिने हुन्छ। मैले सामाजिक सन्दर्भहरू, चाडपर्वको बारेमा पनि लेख्छु। अनि त्यस्तै हिंसामा, महिला हिंसाको विरुद्धमा अब हाम्रो यो मजदुर दिवस हुन्छ, मजदुर दिवसमा अब कति अन्तर छ महिला र पुरुषको। अब मजदुर काम एउटै गर्नुहुन्छ, तर मजदुर पारिश्रमिक फरक हुन्छ महिलाले गर्ने र पुरुषले गर्ने हो। त्यसकै विरुद्धमा मैले लेखहरू लेख्ने गर्छु। ती लेखहरू विभिन्न पत्र पत्रिकामा छापिन्छन्।
महिला सशक्तिकरणको कुरा गर्दा चितवनमा चाहिँ महिला सशक्तिकरणमा राम्रो उदाहरणको रूपमा पनि प्रस्तुत गर्ने गरिन्छ राष्ट्रिय रूपबाट।
हजुर।
तर चितवनको वास्तविक अवस्था चाहिँ कस्तो छ तपाईँहरूको नजरमा? महिला सशक्तिकरणको क्षेत्रमा खास गरेर केही प्रगतिहरू भएका छन्?
चितवनमा त राम्रै छौँ, तर हामीले चितवन मात्रै हेर्ने होइन, हामीले राष्ट्रिय स्तरकै नारीहरू कस्तो अवस्थामा छन्, पश्चिमको छाउगोठदेखि लिएर होइन, हामीले पूर्व पश्चिम सबैतिरका महिलाहरू, नारीहरू कति शोषित छन्, कति दुखी छन्, कति पीडित छन्, त्यहाँको आवाज उठाउने हो, त्यो लेख्ने हो। चितवनको हिसाबमा त अब राम्रै छ चितवन। अब यो 75, पहिला 75 जिल्ला हुँदा 76औँ जिल्लाको रूपमा मानिन्थ्यो, अहिले त 77औँ जिल्ला छ, अब 78औँ जिल्लाको रूपमा मानिन्छ। यहाँका महिलाहरू त अब सशक्ति राम्रै छ भनौँ न, अब आफ्नो भरमा उभिने, आफ्नो खुट्टामा उभिन सक्नु पनि हुनुभएको छ। तर पनि बाहिर भन्दा र गर्दा व्यवहारमा गर्दा अलिक फरक नै छ। त्यति सजिलोसित महिलाहरू बाहिर निक्लिएर काम गरिहाल्ने, मद्दत पाउने, सहयोग पाउने अवस्था त अझै पनि छैन। गर्छु भनेको महिलाहरूलाई पनि विभिन्न अवरोधहरू चाहिँ यहाँ आउने गर्छन्।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। खास गरेर हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, म एउटा मुक्तक सुनाउँछु अनि मुक्तकसँगै आफ्नो कुरा राख्न सक्छु। न हात देखियो न हतियार देखियो, न हात देखियो न हतियार देखियो, तर पनि मेरो मुटुको नरसंहार देखियो। न हात देखियो न हतियार देखियो, तर पनि मेरो मुटुको नरसंहार देखियो। ल्याब टेस्ट गर्यो, एक्सरे गर्यो डाक्टरले, ल्याब टेस्ट गर्यो, एक्सरे गर्यो डाक्टरले, रिपोर्टमा सुन्नुहोस् न निष्ठुरीको प्यार देखियो, रिपोर्टमा सुन्नुहोस् न निष्ठुरीको प्यार देखियो। हजुरले सबै समसामयिक देश विरुद्ध सम्बन्धीको मुक्तक कविता भयो भनेर यो चाहिँ मैले अलिक सिँगारिक मुक्तक वाचन गरेको। खास गरी गजल र मुक्तक चाहिँ हामीले धेरै सिँगारिक पनि लेख्ने गर्छौँ, सिँगारिक नै हुन्छ गजलहरू चाहिँ धेरै जसो। अनि
आगामी दिनमा पनि यहाँको कलम साहित्य सिर्जनातर्फ चल्छ भन्ने आशा, विश्वास र अठोटका साथ हामीलाई आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, दर्शकहरूलाई चितवनको साहित्यको विषयमा सुसूचित गराइदिनु भयो। आफ्नो अमूल्य समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
भाइलाई पनि धेरै धेरै धन्यवाद।